Sanchar, news and entertainment channel of Nepal.
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा म प्रितम तामाङ। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ गोल्चे सञ्चार। आज हामी गोल्चे सञ्चारमा एउटा फरक विषयवस्तुलाई लिएर आएको छु। पक्कै पनि यो के हो भन्नु होला। हामी यति बेला सिन्धुपाल्चोकको जुगल गाउँपालिकामा छौँ। जुगल गाउँपालिकाको यो चनौटे भन्दा थोरै मुनि, त्यसै गरी कार्तिके बजारभन्दा थोरै यता यो काठमाडौँपट्टिको भाग, यो जुन खोलाको छेउमा चाहिँ एउटा हामी तपाईँहरूलाई एउटा धार्मिक वस्तु देखाउँदैछु। यहाँ चाहिँ तपाईँको एकदमै विशेष कुरा, यसमा चाहिँ तपाईँको शिवको एउटा जुन वाहनको रूपमा लिने नन्दीलाई चाहिँ यो आफै प्रकट भएको नन्दी तपाईँहरूलाई देखाउन गइरहेको छु। यो एकदमै विशेष रूपमा यो तपाईँहरूको लागि एउटा चासोको विषय हुनसक्छ। पक्कै पनि हामीले पनि यो केही त्यति यसको जानकारी नभए पनि यो के कस्तो रहेछ, के अवस्थामा छ भनेर तपाईँहरूलाई देखाउन चाहन्छु। यहाँ सिँढीहरू बनाएको छ यहाँ माथि जानको लागि। त्यसै गरी यो ठुलो ढुङ्गाको माथि चाहिँ नन्दी छ भन्ने कुरा हामीले जानकारीमा आएको छ। यो एउटा शिवको वाहनको रूपमा हामीले जुन नन्दीलाई लिन्छौँ त्यो तपाईँहरूले हेर्न सक्नुहुनेछ। यसलाई चाहिँ संरक्षण गरिएको छ। यो एकदमै ठुलो ढुङ्गामाथि यसलाई पर्खाल लगाएर यहाँ स्थानीयहरूले अथवा यहाँको स्थानीय सरकारहरूले यो गरेको देखिन्छ हामीले। पक्कै पनि यो एकदम राम्रो कुरा हो। तपाईँहरूलाई हामी यहाँ अगाडि क्यामेरामा देखाउन चाहन्छु। एकदमै तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यहाँ एकदम माथि अलि उचाइमा यहाँ नन्दी एउटा एकदमै शिला चाहिँ नन्दीको रूपमा देख्न सकिन्छ तपाईँहरूले। यो कसैले बनाएको होइन, यो एकदमै यो आफै चाहिँ यहाँ पहिले एकदम वर्षौँदेखि यहीँ रहेको र यसलाई चाहिँ संरक्षण मात्रै गरिएको ठाउँ हो यो। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। एकदमै वास्तविक नन्दी जत्तिकै देखिरहेको छ यो। तपाईँहरूले पनि देख्न सक्नुहुनेछ। हामी पनि यहाँ यसको अवलोकन गरिरहेको छु। यसको यो एकदमै अचम्मको नन्दी रहेको छ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। तपाईँहरू पनि यो जुगल गाउँपालिका भ्रमणमा आउनु हुँदाखेरि पक्कै पनि जुगल गाउँपालिका यो जुन डाँडे बजारदेखि माथि कार्तिके आउने नपुग्दै अलिकति थोरै यतापट्टि हो, यो जुन ठुलो पहाडको मुनि, त्यसै गरी यो खोलाको छेउमा तपाईँहरूले यो नन्दीलाई देख्न सक्नुहुनेछ। यो जुन दृश्यमा तपाईँहरूलाई हामीले देखाइसकेको छु नन्दीको जुन प्रतिमूर्ति भनौँ, यो एकदमै वास्तविक जत्तिकै देखिन्छ। यो कसैले यो खोपेर बनाएको होइन, यो एकदमै संरक्षण गरेर राखिदिएको छ। तपाईँहरूले एकदमै आउनु हुँदाखेरि विशेष रूपमा तपाईँहरूले यसको दर्शन गरेर जानुहोला। पक्कै पनि तपाईँहरूको भलो हुनेछ भन्ने हामीलाई लागेको छ। हेर्दै गर्नुहोला हाम्रो गोल्चे सञ्चार अनलाइन टेलिभिजनलाई तपाईँहरूले सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। हामी यस्तै यस्तै विषयवस्तुहरूलाई हामी तपाईँहरूलाई पुनः हामी देखाउनेछौँ। यो ऐतिहासिक कुराहरूलाई, यो धार्मिक वस्तुका कुराहरूलाई हामी महत्त्वका साथ हामी समय मिलाएर पनि राख्ने गर्नेछौँ। धन्यवाद।